दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग बागमती प्रदेश सभा सदस्य रमेश पौडेल हुनुहुन्छ। उहाँले आज मात्रै स्वास्थ्य मन्त्री भानुभक्त ढकाल बिरुद्ध उजुरी दिनुभएको छ। यसबारे हामी कुराकानी गर्नको लागि रमेश पौडेल सरसँग छौँ। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले आज मात्रै स्वास्थ्य मन्त्री भानुभक्त ढकाल बिरुद्ध उजुरी दिनुभएको छ, कारण के हो?
यो खासमा विषय के हो भन्दाखेरि जुन गएको हप्ता चाइनाबाट जुन मेडिकल इक्विपमेन्टहरू लिएर आइएको छ त्यो विषयमा चाहिँ यो चाहिँ त्यसमा व्यापक अनियमितता छ भन्ने नै विषय हो।
हजुर
त्यो विषयलाई चाहिँ टेकेर चाहिँ मैले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको हुँ।
हजुर
र त्यसमा अनियमितताको कुरा गर्दाखेरि चाहिँ त्यो बजार दरभन्दा 4 गुणासम्म महँगो पर्ने गरी खरिद गरिएको छ।
हजुर हजुर
खरिद कार्य गर्न चाहिँ आफू निकटको व्यापारीलाई चाहिँ रातारात सेटिङ मिलाएर दिएको छ। मेडिकल सामग्री सप्लाईको अनुभव नै नभएको कम्पनीलाई चाहिँ 3 घण्टामै टेन्डर दिलाएको छ।
हजुर
वाणिज्य विभागमा दर्ता नै नरहेको कम्पनीको कोटेसन स्वीकृत गरेको छ। र यो यावत विषयहरूले गर्दाखेरि चाहिँ त्यहाँ व्यापक भ्रष्टाचार भएको भन्ने विषय जुन मिडियामा यत्रतत्र आइरहेको छ, हो यही विषयलाई चाहिँ टेकेर मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको हो।
हजुर। ओके, स्वास्थ्य मन्त्रीले यो विषयमा जवाफ दिन आवश्यक ठान्दिन, कामले नै जनताको मन जित्छ भन्नुभएको छ। तपाईँले भने जस्तै भ्रष्टाचार मात्र भएको हो, छानबिन होस् भन्ने मात्रै हो कि उहाँले नैतिकताको आधारले राजीनामा दिनुपर्छ भन्ने हो?
उहाँले त्यो जुन जवाफ दिन म आवश्यक ठान्दिनँ भन्नुभयो नि, यो लोकतान्त्रिक मुलुकमा, नेपाल एउटा लोकतान्त्रिक मुलुक हो, त्यो मुलुकमा चाहिँ पदमा बस्ने जोसुकै व्यक्ति चाहे प्रधानमन्त्री नै स्वयं किन नहोस्, उहाँले चाहिँ आम नागरिकले उठाएको प्रश्नको जवाफ दिनुपर्छ, जवाफदेहिता वहन गर्नुपर्छ।
हजुर हजुर।
त्यसले गर्दा उहाँले जुन दम्भपूर्ण अभिव्यक्ति दिनुभएको छ त्यसले पनि के कुरा पुष्टि गर्छ भने उहाँ चाहिँ स्वास्थ्य मन्त्रालय जस्तो मन्त्रालयको चाहिँ नेतृत्व गर्न उहाँ सक्षम हुनुहुन्न भन्ने कुराहरूले देखाउँछ। र खास गरी यो सङ्कटको बेलामा उहाँले झन् एउटा सबैलाई विश्वासमा लिने गरेर पारदर्शितालाई अप्नाएर र गरेका कामहरूको छर्लङ्ग विवरण आम नागरिकको सामु राख्नुपर्ने ठाउँमा उहाँ उनको जवाफै दिनु पर्दैन मैले भन्ने ढङ्गले उपस्थित हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ त्यो स्वास्थ्य मन्त्रालय नै लिड गर्न सक्नुहुन्न कि भन्ने आशंका अहिले बलियो भएको छ।
ओके, त्यसो भए उहाँहरूले बुझिरहनु भएको छ हामी दुईटैको सरकार छ, हामीले जे गरे पनि हुन्छ भनेर जसरी पहिला भइरहेको थियो अहिले पनि त्यसरी नै चलिरहेको छ भन्ने हो?
होइन, उहाँले त्यसरी सोच्नु भएको भए त्यो एउटा मिठो भ्रम हुन सक्छ उहाँको लागि। किन भन्दाखेरि नागरिकहरू आज चाहिँ त्यति अबुझ छैनन्। विषयहरूलाई नजिकबाट हेर्न पर्खेल्नको लागि तपाईँहरू जस्तो मिडियाको साथीहरू हुनुहुन्छ र चिजहरू कसरी भइरहेको छ, निर्णय उहाँले कसरी गरिराख्नु भएको छ भन्ने कुरा नजिकबाट मान्छेहरूले हेरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ खालि सङ्ख्याको दमबलले गर्दा सबै कुरा म चाहिँ पेलेर जान्छु, सबैलाई म मिचेर जान्छु भनेर सोच्नु भएको भए त्यो चाहिँ उहाँको मिठो भ्रम मात्रै हुनसक्छ।
जसरी चाइनाले सहयोग गर्छु भनेको थियो सुरुमा, तर नेपाल सरकारले त्यो सहयोग नलिएर अझ 3 महिनादेखि जसरी टेन्डर दिएको थियो त्यसलाई एकैचोटि रद्द गरेर जुन प्रकारले गर्यो नि, त्यो चाहिँ कसरी हेर्नु भएको छ त्यो कुरालाई चाहिँ?
यसले कस्तो छ भन्दाखेरि यहाँ अहिले के देखिन्छ त भन्दाखेरि तपाईँले ठिक ठाउँमै प्रश्न गर्नुभयो। जुन बेला वुहानमा चाहिँ यो कोभिड-19 को सङ्क्रमणको बिरामी देखियो र त्यो बेला चाहिँ एकजना नेपाली पनि सङ्क्रमित भएर नेपाल आएर जुन ठिक भएर घर गइसक्नुभयो भनेर अहिले भनिएको छ।
हजुर
त्यही बेलादेखि चाहिँ नेपाल सरकारले चाहिँ प्रक्रिया अगाडि बढाएको भए अहिले नर्मल कोर्सबाटै, सामान्य प्रक्रियाबाटै हामीले चाहिने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू सबै प्राप्त गर्न सक्थ्यौँ।
हजुर
तर सरकार त्यतिखेर त्यो काममा लागेन, सरकारले त्यसलाई प्राथमिकता दिएन। र त्यहाँ हाम्रो पर्यटन मन्त्री त उहाँ वक्तव्य निकालेर नेपाल चाहिँ कोरोना फ्री जोन हो, सबैजना यता चाइनाबाट यता घुम्न आउनुहोस् भनेर भन्नेसम्म उहाँ जानुभयो।
हजुर।
र सत्ता पक्ष जो नेकपाको कुरा गर्नुहुन्छ भने उहाँहरू चाहिँ यो कुन गुटबाट सभामुख बनाउने भनेर हप्तौँसम्म उहाँले संसदै खोल्न सक्नु भएन। भन्नाले सरकार चाहिँ जुन एउटा पूर्व तयारीमा लाग्नुपर्ने समय उहाँहरूले चाहिँ खेर फाल्नुभयो, आन्तरिक चितलोमा उहाँले खेर फाल्नुभयो। र अहिले के देखियो त भन्दाखेरि अहिले अन्तिम अवस्था आयो, अन्तिम अवस्था आएपछि सामान चाहियो, सामान चाहिएपछि सामान ल्याउनु पर्यो। र अहिले घटनाक्रमले के देखायो त भन्दाखेरि नभए यो चाहिँ इन्टेन्सनली जानी बुझिकनै यसलाई चाहिँ अन्तिम अवस्थामा धकेलेर अनि बढी चलखेल गर्न खोजेको हो कि भन्ने कुरा देखायो यहाँनिर।
ओके, जस्तै नवीन विकको खुल्ला पत्र बाहेक भ्रष्टाचार भएको आधारहरू के के छन् जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तै यही विषयहरूमा चाहिँ जस्तै उहाँले चाहिँ तपाईँलाई अर्को एउटा पोइन्ट भनौँ, जस्तै उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि यो ऱ्यापिड टेस्टिङ किट भनेर जुन 7 करोडभन्दा बढीको चाहिँ किट खरिद गर्नुभएको छ र त्यो किटको अहिले के आइरहेको छ रिपोर्ट भन्दाखेरि उहाँले एकदमै कम गुणस्तरको, कमजोर गुणस्तरको किट लिएर आउनुभएको छ।
हजुर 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 हजुर
र त्यो किट भनेको तपाईँले स्पेनमा हेर्नुभयो भने 58,000वटा त्यस्तो किटहरू चाहिँ स्पेनको सरकारले, त्यहाँको स्वास्थ्य मन्त्रालयले चाहिँ त्यो चाइनिज कम्पनीलाई फिर्ता गर्यो। अब यो चाहिँ त्यसबाट गर्न सकिन्न, किनभने त्यसको चाहिँ तपाईँको त्यसले त्यो डिटेक्सन रेट भन्छ, त्यो जुन एकुरेट भनौँ न तपाईँलाई जस्तो त्यसको सेन्सिटिभिटी हेर्नु पर्यो, कोही कोरोनाको बिरामी आएर उसलाई जाँच्नु पर्यो भने उसमा चाहिँ यदि पोजिटिभै भए पनि त्यो पोजिटिभ देखाउने सम्भावना भनेको जम्मा 30% हुने रहेछ त्यसमा। भनेको त्यो चाहिँ गुणस्तर एकदमै कम गुणस्तरको चाहिँ सामान हो र सामान्यतया त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासमा त्यो कम्तीमा 80% चाहिँ त्यो सेन्सिटिभिटी भएको हुनुपर्छ भन्ने रहेछ। र उहाँहरूले त्यो कमसल गुणस्तरको ल्याएपछि अहिले चाहिँ यहाँ ल्याएर नेपालमा थुपाइरहेको स्थिति छ र त्यसले गर्दाखेरि अहिले प्रयोग गर्न नसक्ने स्थिति छ। WHOले त्यो प्रयोग नगर भनिरहेको स्थिति छ।
हजुर,
स्पेनको अनुभवले त्यसलाई फिर्ता गरिरहेको छ। भनेपछि त्यहाँनिर भ्रष्टाचार नभए के भयो त? कसरी उहाँले चाहिँ त्यो कमसल गुणस्तरको, कमजोर गुणस्तरको सामान कसरी लिएर आउन सक्नुभयो त, जुन चाहिँ टेस्टै गर्न नसक्ने सामान भनेपछि त सिधै भ्रष्टाचार भएको देखिन्छ नि।
यो सरकारले जनताको स्वास्थ्यसँग खेलवाड गरिरहेको हो?
होइन, अब उहाँको क्रियाकलापले त त्यतातिर लक्षित गरेको किन भन्दाखेरि उहाँहरू चाहिँ अब समयमा चाहिँ सामानहरू नल्याउने र समय चाहिँ भेटिसकेपछि अन्तिम अवस्थामा गएर चाहिँ यो ढङ्गले कामहरू गरिसकेपछि त त्यसले गर्दा यहाँ त व्यापक अनियमितता, व्यापक भ्रष्टाचार छ। र यसले चाहिँ यो आर्थिक भ्रष्टाचार मात्र नभएर भोलि जनताको चाहिँ यो स्वास्थ्यसँग प्रत्यक्ष गाँसेको विषय हुनाले गर्दा भोलि ठुलो यहाँ जनजीवनमा ठुलो असर पर्ने खालको पनि कामहरू हुनसक्छ भनेर नै मैले चाहिँ आज अख्तियारमा उजुरी दिएको हो।
ओके, राज्यले ठेकेदारसँग झगडा गरेर बस्यो, डाक्टरको सुरक्षित तरिकाले कार्य सञ्चालनका लागि केही पनि गर्न सकेन भनेर व्यापक जनगुनासो आइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मैले अहिले भर्खरै तपाईँलाई भने जुन तयारी गर्ने हामीसँग पर्याप्त समय थियो, वुहानमा जुन आउटब्रेक भएपछि हामीले राम्रोसँग तयारी गरेर हामीलाई चाहिने किटहरू, पिपिईहरू, हामीलाई चाहिने अरू रिएजेन्टहरू, हामीलाई चाहिने अरू इक्विपमेन्टहरू सबै कुरा लिएर आएर हामीले सातै प्रदेशमा हामीले चाहिँ मुख्य मुख्य ठाउँहरूमा त्यो कुराहरू राखेर हामी सबै तयारी गर्न सक्ने थियौँ।
हो,
तर त्यो बेलामा चाहिँ अहिलेको सत्ता पक्षले त्यो सरकारले त्यो गर्न सकेन र अहिले अन्तिम अवस्थामा आइसकेपछि अहिले यसरी निर्णयहरू गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो जनताको स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष सम्बन्धित विषयमा चाहिँ सरकार समयमै सचेत र गम्भीर हुन नसकेको कुरा देखिन्छ।
जसरी पर्यटन मन्त्री योगेश भट्टराईले विदेशी नागरिकलाई नेपाल छिराएर पर्यटन वर्ष 2020 लाई सफल पार्न लागेकाले अन्तर्राष्ट्रिय फ्लाइटहरू रोकेनन्, समयमै रोकेनन्, जसको कारणले गर्दा चाहिँ नेपालमा अहिले कोरोना भित्रिरहेको छ भनेर नागरिकले जनगुनासो गरिरहेछन्। यो कुरा चाहिँ सत्य मान्न सकिन्छ?
त्यसमा के थियो भनेदेखि तपाईँ एयरपोर्टमा अलिक पहिलेदेखि त्यो हामीले चाहिँ त्यो सुरक्षा चेक जाँच, जुन बिरामीको चेक जाँच गर्ने, आम मान्छेको पेसेन्टहरूको चेक जाँच गर्ने कुरालाई अलिक कडाइ गर्न सक्थ्यौँ।
हजुर हजुर।
त्यसमा चाहिँ कमजोरी भएकै देखिन्छ।
अहिले आएर जुन जुन अन्य कार्यहरू गइरहेछ, क्वारेन्टाइनहरू भइरहेछ, जस्तो दाङमा मात्रै अस्ति मात्रै जसरी विदेशबाट कतारबाट आएको एक महिलालाई प्रहरीले आइसोलेसनमा बस्न आग्रह गरिसके पछाडि उहाँलाई समाजबाट अवहेलना खेप्नु पर्यो। त्यस्तो कुराहरूमा चाहिँ सरकार सफल छ कि असफल नै देख्नुहुन्छ तपाईँ?
अब यो कस्तो छ भन्दाखेरि यो क्वारेन्टाइनको कुरा, सेल्फ आइसोलेसनमा बस्ने कुराहरू भए, यो आफूले याद गर्नुपर्ने कुराहरू, यो लकडाउनलाई पालना गर्नुपर्ने कुराहरूमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले चाहिँ सरकारतिर मात्र औँला ठड्याएर हामी उम्किन पाउँदैनौँ।
हजुर हजुर
सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, तपाईँहरू मिडियाको साथीहरू, नागरिक समाजहरू सबै एक ठाउँमा आएर यहाँनिर चाहिँ यो विषयलाई चाहिँ सरकारले जुन अगाडि सारेको चाहिँ यो रणनीतिहरू छ, कार्यक्रमहरू छ, त्यसलाई सबैले साथ दिएर यसलाई सफल बनाउने हो र कोभिड-19को सङ्क्रमण विरुद्ध लड्ने तरिका त्यही नै हो भन्ने लाग्छ। त्यो हिसाबले हेर्दाखेरि हामी पनि सरकारको विरुद्धमा विपक्षमा छैनौँ यो मामलामा।
हजुर
तर यी कुराहरू हुँदै गर्दाखेरि जब त्यहाँनिर चाहिँ भ्रष्टाचारको गन्ध आउँछ, जब त्यहाँनिर अनियमितताको गन्ध आउँछ र जब त्यहाँका जिम्मेवार मन्त्रीहरू चाहिँ एउटा आफ्नो जवाबदेहिता लिन उनीहरू अस्वीकार गर्छन्, मैले जवाबै दिनु पर्दैन भनेर हिँड्छन् भने त्यस्तो कुराहरूमा चाहिँ हामी बोल्नुपर्छ, अगाडि आउनुपर्छ।
हो।
त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आज अख्तियारमा उजुरी हालेको हो।
ओके, अब चाहिँ नेपाल सरकारले जसरी कोरोना विरुद्ध लड्नको लागि जुन जुन तयारीहरू गरिरहेको छ, यो तयारी पर्याप्त छ?
अब तयारी अवश्य पनि अब अझै मैले अघि नै पनि भने सुरुदेखि गरेको भए हामीले धेरै गर्न सक्थ्यौँ भन्ने छ, अहिले पुगिरहेको छैन।
हजुर
तर पनि अहिलेको समयमा चाहिँ म यो तयारीको सम्बन्धमा चाहिँ के भन्छु भन्दाखेरि जति सरकारले गरिरहेको छ त्यसलाई तपाईँ हामी सबैजना भएर त्यसलाई भरखेप गरेर अझै मजबुत तयारी गर्नको लागि र खास गरी अहिले जुन तिनै तहको सरकारहरू छ र त्यो सरकारहरूसँग चाहिँ समन्वय गरेर एकदम ग्रासरुटमै काम गर्नको लागि चाहिँ हामी सबैजना सरकारसँग हातमालो गरेर जानुपर्छ र यो कोभिड-19 को संक्रमणको विरुद्धको लडाइँमा चाहिँ हामी सबै ठाउँमै उभिनुपर्छ र सरकारले तयारी गर्दाखेरि काहीँ काहीँ ग्यापहरू छ भने त्यो ग्यापलाई पनि फुलफिल गर्ने गरेर जानुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। ओके, तपाईँ आफै पनि प्रदेश सभा सदस्य हुनुहुन्छ, तपाईँको क्षेत्रका व्यक्तिहरूलाई, तपाईँका क्षेत्रका नागरिकहरूलाई चाहिँ कसरी सचेत गराइरहनु भएको छ?
मैले चाहिँ अब यो खास गरी हाम्रो पार्टीकै तर्फबाट पनि एउटा टास्क फोर्स पनि बनेको छ यो कोभिड-19लाई लिएर र चाहिँ हामीले चाहिँ जनचेतनामूलक सन्देशहरू प्रवाह गरिरहेका छौँ, यो सामाजिक सञ्जालहरूबाट त्यो प्रचार गरिरहेका छौँ।
हजुर
जस्तै यो लकडाउनलाई पालना गरौँ, कुनै लक्षण देखियो भने आफूलाई चाहिँ आइसोलेसनमा राखौँ, बाहिर विदेशबाट कोही आउनुभएको छ भने सेल्फ क्वारेन्टाइनमा बसौँ भनेर त्यसरी जनचेतनात्मक कामहरू पनि हामीले गरिरहेका छौँ भने अर्कोतिर चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि जस्तै यो दैनिक ज्यालादारी गरेर जीविका निर्वाह गर्ने, मजदुरी गरेर जीविका निर्वाह गर्ने अति विपन्न वर्गका मान्छेहरू जसलाई चाहिँ लकडाउनले गर्दा उहाँहरूलाई चाहिँ साँझ बिहान के कसरी थाक पार्ने भन्ने समस्या परिरहेको छ।
हजुर
त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकार, स्थानीय तहका सरकारहरूसँग मिलेर समन्वय गरेर केही न केही राहत पुर्याउनुपर्छ भनेर पनि हामीले काम गरिरहेको छौँ।
तपाईँको यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।